फेरि पनि हाम्रो टुङ वार्ड अनि नागा रेल वार्ड सबै पब्लिकले फेरि पनि म एउटा सूचना दिँदैछु। अस्ति 29 तारिक हामी एउटा यहाँ मिटिङ सम्पन्न भयो र यो आगामी अगस्त 5 तारिक चाहिँ हामी जोइन्ट इन्स्पेक्सन् राखेको छ। र यो चाहिँ कस्तो प्रकारको एउटा जोइन्ट इन्स्पेक्सन् हुन्छ, अन्त के कस्तो सल्लाहहरू भएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ अरू ठाउँ नजाने, नागा छोडेर नजाने, टुङ छोडेर नजाने, अनि रेल वार्ड छोडेर नजाने। अनि टुङको चाहिँ हामी माथि ग्याप्मा र दोङ्गेन प्राइभेट जमिन हेरेको छ र त्यहाँ थुप्रोजनाको जमिनहरू छ र त्यहाँ गाउँलेको आमा बाबुको भनाइअनुसार हो भने चाहिँ यो ग्याप्मा र दोङ्गेन त्यो लाइनमा चाहिँ एकदमै बस्तीवाला बस्नु लायकको छ, राम्रो छ भन्दैछ र त्यो जग्गा हामी हेर्दैछ। अनि हाम्रो यो रेल वार्डको चाहिँ हामी सुताक पताम, सुताक क्युङ भनेर राखेको छ। अब सुताक पताम हेर्दैछ र त्यहाँ प्राइभेट ल्यान्डै छ भन्दैछ र जमिनको मालिकले पनि दिन्छु नि भन्दैछ। र हाम्रो नागा वार्डको चाहिँ माथि नाक्सुक क्युङ भनेर चाहिँ नाक्सुकमा हामी राखेको छ। र यो तिनै एरियामा चाहिँ चुङथाङको एसडिएम, चुङथाङका रेभेन्यू अफिसरहरू, अमिनहरू सबै आउनेछ। र नागाको चाहिँ तपाईँ अलग्गै त्यो नाक्सुकमा आएर बसिदिनुहोस्, त्यहाँ जोइन्ट इन्स्पेक्सन् हुन्छ। अनि रेल वार्डको चाहिँ सुताक प्रतापमा जम्मा हुनेछ। अनि टुङको चाहिँ माथि टुङमै तपाईँहरू जम्मा भएर बसिदिनुहोस्। र त्यो अफिसर हेर्न आउँदैछ, त्यो जमिन चाहिँ स्टेबल छ कि छैन, कसको जमिन हो, अनि कति जमिन रहेछ, कतिजना अट्छ। र तिनजना पञ्चायतले चाहिँ तपाईँहरू सबै बिहा गरेर बस्नेहरूको नाम पनि लाउनु पर्यो। एउटा एउटा घरमा अब कतिजना, दुई दुईजना बिहा गरेर जोइन्ट फ्यामिली बसेको छ र त्यसमा चाहिँ तपाईँहरू चाहिँ त्यो नामहरू पनि दिनु पर्यो। मैले त अब 300 फ्यामिली भनेर चाहिँ त्यस प्रकारले डिसीले भेटेर आज यो डिसीसँग सल्लाह गरेर गरिसकेको छ। र हामीले चाहिँ किन चाहिँ यो प्राइभेट लाइन चाहिँ हामी किन हेर्दैछ भन्दाखेरि चाहिँ प्राइभेट लाइनमा चाहिँ छिटो हुन्छ। अब गभर्मेन्टले त्यसलाई नापजोप गर्यो, जोइन्ट इन्स्पेक्सन् गर्यो, अनि अलिक ल्यान्ड ओनरले अलिकति एडभान्सहरू पैसाहरू दियो भने चाहिँ यो त अब 5-10 दिनमै अब यो हुने हो नि, हुने कुरा हो नि। त्यहाँदेखि चाहिँ अब जब त्यो डिमार्केसन गरिदिएपछि अब हामीले कति कति जमिन चाहिएको छ, कति एकर हेक्टर जमिन चाहिएको छ, त्यो डिमार्केसनहरू सबै जोइन्ट इन्स्पेक्सन् गरिसकेपछि त्यो फाइल गएर गभर्मेन्टकोमा एप्रुभ हुन्छ। गभर्मेन्टले कुन तरिकाले अब बजेटहरू राखेर चाहिँ पैसा अब एडभान्सहरू पैसाहरू पनि दिन्छ र त्यसले गर्दाखेरि छिटो हुन्छ। अब गभर्मेन्टको चाहिँ के छ भने चाहिँ नम्बर वानमा चाहिँ गभर्मेन्ट फरेस्ट ल्यान्ड पनि दिने भयो, अलिकति समय लाग्छ। र गभर्मेन्टको चाहिँ के प्रब्लम छ भन्दाखेरि हामीले जमिन पाइहाल्यो भए पनि 30 बाई 30को हुन्छ, 30 बाई 25को हुन्छ, सानो हुन्छ। तर त्यहाँदेखि चाहिँ त्यो जमिनमा चाहिँ हामी खालि टुप्लुक्कै मात्रै घर बनाएर बस्नुपर्छ र यता छेउमा गाईहरू पाल्नु पाउँदैन, टोयलेटहरू पनि बनाउनु पाउँदैन अरे। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीलाई भविष्यमा चाहिँ राम्रो हुँदैन, भविष्यमा राम्रो हुन्छ। अब हामी त खेती किसान गर्ने हो, हामी त अब अलिकति मकैहरू रोपेर खाने हो, अलिकति गाईहरू पशुहरू पालन गर्ने हो, कुखुरा पाल्ने हो, बिरालो पाल्ने हो, कुकुर पाल्ने हो। अलिकति हामीले त अब गभर्मेन्टले त्यो प्राइभेट जमिन किनेर चाहिँ आधी एकड जस्तो हुन्छ, कति हुन्छ, त्यो हामीलाई यसरी बाँडिदियो भने चाहिँ हामी एउटा जीविका पनि चल्नु पऱ्यो नि त हो, जीविका पनि चल्नु पऱ्यो। अनि यो जुन चाहिँ हामीले यो छोडेर गएको यो जति जमिनहरू छ, यो अब पहिरोले लगेन भने चाहिँ हामी खेतीपातीहरू गर्छ, यो पनि छोड्नु भएन हामीले।
हामीले यो पनि छोड्नु भएन। जसरी लाचुङको मान्छेहरू ख्यादुममा आएर उनीहरू खेतीपाती गर्छ, 6 महिना त्यहाँ बस्छ, 6 महिना माथि बस्छ। त्यस्तो प्रकारले हामी यो जग्गा पनि हामीले छोड्नु भएन। त्यतिकै हामीले खेतीपाती पनि गर्नु सक्छ। र यो चाहिँ एउटा हाम्रो एउटा सोच, हाम्रो एउटा विचार, अनि यो फटाफट डिसिसन लिनु पऱ्यो। अब यहाँ हामीले मिटिङ मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै गरेर बस्नु भएन। अब फटाफट हामीले चाहिँ अब यहाँतिर अब हामी बस्नु लायकको छैन भने त्यो जग्गामा हेर्नु पऱ्यो। अनि नम्बर 1 चाहिँ आफ्नो गाउँ चाहिँ हराउनु लाउनु भएन। अब जसरी कतिजनाले भन्छ हामी टाङटाङमा सर्नुपर्छ भन्छ, कतिजनाले चाहिँ मङ्गनमा सर्नुपर्छ भन्छ, कतिजनाले चाहिँ त्यो गान्तोक बुसुकमा सर्नुपर्छ भन्छ। अब त्यसो नगरेर राखेर चाहिँ हाम्रो अस्तित्व चाहिँ हराउनु भएन, हाम्रो आइडेन्टिटी चाहिँ हराउनु भएन। हामी जहीँ भए पनि टुङ वार्ड, नागा वार्ड अनि रेल वार्ड, हामी जहाँ गयो भए पनि यो त नागाको मान्छे नै भन्छ। र यो यिनीहरू चाहिँ अब पहिरोले खेदाएको मान्छे, न फेद न टुप्पाको भन्छ। त्यस्तो प्रकारले मान्छेलाई हामीले हेला गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो आफ्नो अस्तित्व चाहिँ हामी बचाउनु पऱ्यो, आइडेन्टिटी चाहिँ हामीले बचाउनु पऱ्यो। इन्कम यिम्सेमा हामीले त्यो अलिकति टुरिज्मपट्टि पनि हामीले हेर्नु पऱ्यो, पशुपालनपट्टि पनि हामीले हेऱ्यो। जसरी हामीले ट्राउटहरू पाल्नु सक्छ। अब टुप्लुक्कै त्यहाँ घर बनाएर बसेर पनि हाम्रो पेट पालन हुँदैन, हामी भोक लागेर मर्छ। अनि सरकारसँग हामी मागेर यो स्कुलहरू पनि सबै त्यहाँ सर्नु पऱ्यो, हस्पिटल त्यहाँ सर्नु पऱ्यो, आइसिडिएस सेन्टरहरू सबै सर्नु पऱ्यो। त्यसको माथि थप गभर्मेन्टसँग हामी रिक्वेस्ट गरेर राखेर एउटा मोडल भिलेज जस्तो बनाइदिनु भन्नु पऱ्यो त्यहाँदेखि, ताकि मान्छेहरू सबै सारा सिक्किमको मात्रै नभएर सारा संसारका मानिसहरू हेर्न आउँछ। अनि त्यसले राम्रो हुन्छ, अनि इन्कम पनि हुन्छ। अलिकति यसमा चाहिँ पञ्चायतहरू तपाईँ जति नै टुङ वार्ड, नागा वार्ड, रेल वार्डका जति इन्टेलेक्चुअल मान्छेहरू छ, मलाई अलिक सपोर्ट गर्नु पऱ्यो। यसमा फटाफट हामीले एक्सन लिएर आखेर चाहिँ यस्तो प्लान गर्दै जानु पऱ्यो। अब यसमा एकदमै सजिलो नि, अब ल्यान्ड ओनरले चाहिँ हामीले अब एनओसी दिएपछि हुन्छ भनेपछि चाहिँ अब यो एलटमेन्टहरू आएछ, हामी गएर त्यहाँ बनाइ सुरु गरिहाल्नु पऱ्यो। कतिजना हामी सिक्किम आवास योजना त्यो घरहरू पनि बनाइहाल्छ। अनि हामी आफैसँग पनि अलिअलि पैसा छ, जति नै यो जो हाम्रो रुखपातहरू काठहरू छ त्योहरू लगेर हामी बनाउनु सुरु गरिहाल्छ नि। हामी त्यति साह्रो कमजोर त होइन नि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यतापट्टि ध्यान दिने त्यो।